गाइस, हामी चाहिँ रानीटार आइपुगिसकेको छौँ ग्राउन्डमा। भन्दैछ मनबाट, तर आन्टीले छोडिदिन्छ एकदम मनकारी। हामी चाहिँ सिस्टरहरूलाई भेटिसकेका थियौँ अनि हामीले भन्यौँ हामीले। Hello guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ एकदमै म यस्तो ठाउँमा जाँदैछु, तपाईँहरूलाई म भन्न गइरहेको छु। टक्क म बिहान उठेँ होइन, बिहान चाहिँ म भ्लग बनाउनु पाइनँ, किन भन्दाखेरि एकदमै म छिटो उठिसकेको थिएँ, त्यही भएर फोनमा चार्ज पनि थिएन होइन, त्यही भएर मैले बनाइनँ। अनि बिहान टक्क म उठेँ, उठेर चाहिँ म हुन्छ नि खाजासाजा खाएँ अनि यताउता गरेँ, कामसाम गरेँ। मैले मम्मीले काम हराउनु भएको थियो, मैले गरेँ, म काम चाहिँ गरेँ। अनि टक्क अनि त्यहाँदेखि मैले आएँ अनि एकछिन बसेँ, फोन चलाएँ होइन, फेसबुकहरू चलाएँ। अनि म चाहिँ अनि त्यहाँदेखि चाहिँ मैले माम खाएँ। माम खाइसकेर चाहिँ म टक्क टाउकोसाउको धोएँ होइन। अनि आज चाहिँ म नयाँ ठाउँमा जानुपर्ने छ नि त, नयाँ ठाउँ भन्दा नि पुरानो ठाउँ चाहिँ पुरानै हो, तर पनि जानु चाहिँ पर्ने छ क्या त्यहाँनिर। त्यहाँ के छ भन्दाखेरि चाहिँ नितादीको घर छ त्यहाँनिर। त्यो नितादीले हाम्रो पसल खोलेको छ, एकदमै ठुलो छ होइन, एकदमै चर्चित छ हाम्रो नितादी चाहिँ होइन। एकदमै सबजना चाहिँ त्यहाँनिर गएर किन्छ, हाम्रो घुमन्टारको पनि सबैजना त्यहीँ किन्छ। रानीटार एरिया स्कुलको अलि तल्लो छ, अलि माथि छ त्यो। अनि सबजना सबैले त्यहीँबाट किन्छ र अनि म नि त्यहाँ जानुपर्ने छ आज चाहिँ। म यहाँ चाहिँ हाम्रो घरमा कोपी छ नि त, कोपी चाहिँ दाजुले आज चाहिँ लिएर आइज भन्दैछ। अनि मैले ल म लिएर आउँछु म भन्दै मैले भनेँ होइन। अनि त्यहाँदेखि चाहिँ दाजुले ल मैले भरे चाहिँ तँ कम्ती पनि छिटो आउनु पऱ्यो नि भन्दै थियो। मम्मी र म टक्क तयार भएँ। अनि सागर भाइ नि आउँदै रहेछ। अनि म सागर भाइले यसो भने, केटा म पनि जानुपर्ने छ हौ रानीटारतिर यसो, अब हाम्रो स्कुलको कस्तो झारपातहरू कस्तो पलायो कि कस्तो छ भन्दै भन्दै थियो नि। त्यही भएर ए जाउँ न त केटा भनेर मैले भनेँ होइन। अनि सागर भाइ र म चाहिँ जाँदैछु। मम्मी चाहिँ अघि गइसक्नु भयो, सागर भाइलाई मैले पर्खिँदा अलिक लेट भएन। हामी चाहिँ जाँदैछौँ होइन, एकदमै उकालो चाहिँ उकालै छ होइन। कम्तीमा नि हामीलाई कति मिनट लाग्छ भन्दाखेरि त्यस्तै नहिँड्नेलाई चाहिँ 25 मिनट लाग्ला, तर हामी चाहिँ छिटै जान्छौँ होइन, 15 मिनटमा चाहिँ माथि पुग्ने नै छौँ होइन। हामी चाहिँ अहिले ओल्लो गाउँमा आइपुगेको छौँ गाई चाहिँ। अनि हामी चाहिँ त्यहाँ माथि गएर चाहिँ स्कुलमा चाहिँ यस्तो त्यहाँनिर गएर चाहिँ मान्छेहरू हेर्नुपर्ने हुन्छ क्या। टक्क त्यहाँ गएर हेरेर चाहिँ नि एक दुईजनालाई चाहिँ पट्याउने होइन, कुराकानी गर्नुपर्ने हुन्छ क्या त्यहाँनिर। हामी चाहिँ एकदमै त्यहाँ गएर होइन, त्यहाँदेखि दाजुले यताउता खै के काम गर्ने गर्ने भन्दैछ नि, त्यही भएर त्यहाँनिर नि एकछिन चाहिँ जानु नै पर्ने हुन्छ, जानु गएर एकछिन बस्नु नै पर्ने हुन्छ। अनि गाइजहरू एकदमै बवाल हुँदै गरेको हुन्छ नि। हाम्रो केटाहरूले के भन्दै थियो अस्ति नै भन्दाखेरि एउटा केटा चाहिँ मलाई फेसबुकमा भन्दै थियो, केटा अनि कहिलेदेखि स्कुल लाग्छ त भनेर। केटा स्कुल चाहिँ मलाई थाहा छैन केटा, म स्कुलको याद राख्दिनँ केटा, म चाहिँ आफ्नो करियर भन्ने करियरतिर त्यो ध्यान दिन्छु धेरै भने होइन मैले। अनि केटाहरूले के भन्दै थियो भन्दाखेरि अँ केटा तँ चाहिँ त्यस्तै मात्रै गर्दै गरे भन्दै थियो होइन। अनि मैले भनेँ अँ केटा म त्यस्तै गर्छु, अब म भनेको चाहिँ अब माथि जानुपर्छ नि त ठाउँतिर, अब तैँले पनि सहयोग गर्नुपर्छ है केटा भनेको। त्यसले ल ल केटा तँलाई म छ मेरो फुल सपोर्ट भन्दै थियो केटाहरूले। अनि टक्क केटा त्यसले भन्यो मलाई केटा के छ अनि भन्दै भन्दै थियो। अनि मैले अनि ठिक छ केटा म एकदमै ठिक छु, तँ चाहिँ के छ भनेको, म चाहिँ केटा म त ठिक छुइनँ यार भन्दै थियो क्या। अनि त्यसले त्यसो भन्दै थियो। अनि ला के भयो भनेको, के पनि भएको छैन, सुनाउनु चाहिँ भएको छैन भन्दै थियो क्या। तर के भयो मलाई चाहिँ त्यति थाहा भएन। अनि मलाई पनि भयो क्या, केही न केही चाहिँ भयो। अनि त्यसलाई मैले सुन्दैन, तर पनि म अहिले चाहिँ भन्दै छैन म, किन भन्दा हिजो चाहिँ मैले भ्लगहरू पनि बनाउनु पाइनँ होइन। हिजो चाहिँ म त्यतिकै घरमा नै बसेँ, तर पनि भ्लगहरू बनाउनु पाइनँ। किन भन्दा चाहिँ के कारणले भन्दा चाहिँ मेरो चाहिँ एकदमै बिराम भएको थियो। म तलबाट टक्क म तल त्रिवेणी तपाईँहरूलाई देखाइसकेँ मैले, त्रिवेणीबाट म टक्क त्रिवेणी गएको थिएँ। गएपछि चाहिँ म टक्क आउँदाखेरि चाहिँ आएर चाहिँ मेरो चाहिँ एकदमै अब क्या शरीरले सब दुख्न थाल्यो क्या। मेरो फर्स्टमा चाहिँ तलबाट हिँड्दा हिँड्दै मुटु चाहिँ दुखेको थियो। अनि पछि पछि भरे चाहिँ फेरि घरमा आएर म मामसाम खाएँ, यताउता गरेँ। अनि म सुतेँ, सुतेर बिहान उठ्दा चाहिँ मेरो एकदम खुट्टा दुखेको थियो क्या। खुट्टा पनि चाहिँ खुट्टा त्यति साह्रो दुखेको थिइनँ, अलिअलि मात्रै दुख्दै थियो। अनि मेरो चाहिँ एकदमै क्या यो हुन्छ नि मुटु दुख्नु थाल्यो। अनि त्यहाँदेखि पेटहरू पनि दुख्नु थाल्यो क्या। तर त्यो चाहिँ मलाई थाहा भएन के को कारणले। तर मैले अनि फेरि गरेँ। अनि हिजो चाहिँ म क्या निराशको भन्दा नि अब अनुहारै कस्तो कालो भएको थियो क्या होइन। सब त्यसरी गयो मेरो दिन हिजोको दिनहरू चाहिँ होइन। अनि मैले तलबाट भाइलाई बाई बाई, अनि यतातिर चाहिँ त्यस्तो डक्टरभन्दा अगाडि चाहिँ धामी ल्याउनु चलाउँछ नि त, तर डक्टर किन ल्याउनु, धामीले सन्चो पार्छ, त्यो भूत प्रेत लागेको भन्दै थियो मम्मीले। अनि मैले ल अन्त हुन्छ नि त लु, तपाईँले भूत प्रेतै लागेको भने हुन्छ नि त भनेर मैले। अनि टक्क मम्मी जानुभयो। अनि मम्मी र भाइहरू गयो, भाइहरू छ हाम्रो दुई तिनजना भाइहरू छ। अनि गयो भाइहरूले, अनि त्यसो भने टक्क गयो। गइसकेपछि चाहिँ भाइहरूले अनि ल्यायो क्या, लिएर आयो। अनि म चाहिँ त्यतिकै बसेँ। अनि बसेर चाहिँ अनि टक्क गर्दैथ्यो। अनि चाहिँ म चाहिँ रानीटारतिर जाँदैछु। चाहिँ मेरो कुकुरहरू लिएर आउँदैछ, जनताहरू भन्छ त।
यहाँ युएफसीको अर्थ चाहिँ थाहा छैन अरे, तर नि युएफसीको बुझेर लगाएर हिँडिरहेको छ होइन, ल मलाई कुर्दैछ होइन, तर पनि म मान्छु होइन, यहाँ हाम्रो एकदमै राम्रो मान्छेहरू भएर त्यही भएर म मान्छु। तर पनि होइन, त्यो म चाहिँ रानीटारको यात्रामा चाहिँ एकदम जाँदैछु। मेरो भाइले मलाई छोडिसक्यो, तर पनि म जाँदै छैन। अनि हिजोको कुरा तपाईँहरूलाई म फेरि जोड्न चाहेँ, मेरो यो केटाकेटीले गर्दा मैले जोड्न सकिनँ। अनि लिएर आएँ नि म। अनि फेरि क्या हिजो फेरि बेलुका मैले सुतेँ, अनि पूजा यस्तो उनीहरूले अब गर्छ नि अब के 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 काम गर्नुभयो, अनि म सुतेँ। सुतेर चाहिँ भोलि बिहान उठेको सन्चो भयो क्या एकदम। मलाई मम्मीले भनेको नि सही हो कुरा जस्तो लाग्यो क्या गाइज। यहाँ चाहिँ कलिमुखे चोक लेखेको बोर्ड छ होइन, एकदम तपाईँले आयो भने चाहिँ देख्न सक्नुहुन्छ, मलाई थाहा छ। मलाई चाहिँ मेरो सागर भाइले एकदमै सहयोग गर्दैछ। गाइजहरू हामी चाहिँ रानीटार पुग्नुको लागि अझै लाग्छ होला, कति मिनट लाग्छ? त्यस्तै 5-6 मिनट लाग्छ होला। हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ अब होइन तपाईँहरू पनि आउनु होला भनेर म भन्दिनँ, तर पनि रानीटार जानको लागि चाहिँ मलाई पनि भन्नु सक्नुहुन्छ क्या, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। म रानीटार चाहिँ तपाईँहरूलाई पुऱ्याइदिन्छु, घुमाउरोबाट टक्क तमासाबाट भने पुऱ्याइदिन्छु तपाईँलाई। कहाँबाट पुऱ्याउनु पर्ने हो, म कताबाट सुनमिया चोकबाट लिनु पऱ्यो भने नि तपाईँहरूले ल्याइदिन्छु म। एकदमै हामी चाहिँ आधी बाटोमै जाँदैछौँ, सागर भाइ चाहिँ जाँदैछौँ, मलाई साथ दिँदै छैन। अब हामी जाने नै छौँ, रानीटार चाहिँ हामी पुग्छौँ नि, हेर्दै गर्नु होला। हामी रानीटार पुगेर तपाईँहरूलाई रानीटारको हल्लीचल्ली कस्तो छ तपाईँलाई देखाउँछु म। एकदम हाम्रो चाहिँ होइन अब होइन घाम पनि अब आज चाहिँ घाम पनि लाग्दैछ, अनि कुहिरोले पनि ढाकिरहेको छ क्या आधी साह्रो, अनि अलिअलि मात्रै घाम लागिरहेको छ नि त गाइज। ल गाइज हामी चाहिँ ग्रिन हिल एकैचोटि देखायो तपाईँहरूलाई, तलबाट देखाएन हामीले। ग्रिन हिल चाहिँ हामी आइपुगिसकेका छौँ। हामी ग्रिन हिलबाट नि जानुपर्ने हुन्छ, 3-4 मिनट चाहिँ अब अझै नै लाग्ने नै छ। ग्रिन हिल चाहिँ यस्तो दामी छ है गाइजहरू। हामी ग्रिन हिलबाट पनि जाँदैछौँ। हाम्रो उकालो निरन्तरता रूपमा हामी गइरहेका छौँ। सङ्घर्ष चाहिँ हाम्रो पहिला पहिला पहिलामा छ क्या। ल गाइज हामी चाहिँ रानीटार आइपुग्न आँटिसकेका छौँ। ल गाइज हामी चाहिँ रानीटार आइपुगिसकेका छौँ ग्राउन्डमा। एकछिन चाहिँ हामीले रानीटार आइपुगिसकेका छौँ हामी होइन। अब चाहिँ दिदीको घरमा चाहिँ जानुपर्ने हुन्छ हामी। रानीटार चाहिँ ग्राउन्ड चाहिँ यस्तो छ, हेरिसक्नु भइसक्यो तपाईँहरूले, एकदमै बबाल छैन। अनि तपाईँहरू चाहिँ रानीटारमा चाहिँ एकदमै जाडो हुन्छ, तपाईँहरू चाहिँ एकदमै तपाईँहरूले तातो तातो लुगा लगाएर आउनुपर्ने हुन्छ। म चाहिँ किन खुल्लामा आएको भन्दा चाहिँ म चाहिँ त्यस्तो जाडोलाई सिरियस लिँदिनँ नि त, त्यतिखेर जाडो हो भनेर यसरी लिँदिनँ नि त, त्यही भएर म चाहिँ जाडोलाई चाहिँ यत्तिकै हिँड्छु होइन। तपाईँहरूले जाडो तपाईँहरूलाई चाहिँ एकदम जाडो हुनसक्छ, तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ अनि तातो तातो लुगा लगाउनु पर्ने हुन्छ नि। दादी घरमा म चाहिँ जाँदैछु अब गाइजहरू। फाइनली गाइज हामी रानीटार पनि आइपुगिसक्यौँ। दिदी घर आइपुग्न लागि अब हाम्रो कम्ती 30 सेकेन्ड लाग्नेछ। हेलो गाइज, फाइनली हामी निता दिदीको घरमा आइपुगिसकेका छौँ है। गाइज हामी चाहिँ एकदमै कालो छ तर भित्र चाहिँ म चाहिँ दिदीको दोकानमा आइसकेको छु होइन। एकदमै दिदी चाहिँ एकदमै काममा बिजी हुनुहुँदो रहेछ, उता यतातिर कामसाम उसले मिलाउँदै हुनुहुन्छ भन्दा पनि उसले कामसाम भन्दा नि त्यो हुन्छ नि सामानहरू मिलाउँदै हुनुहुन्छ, यता भेनाले ल्याउनु भएको रहेछ, थन्क्याउँदै हुनुहुन्छ होइन। म चाहिँ आज दोकानको होइन, दोकानको दोकाने मान्छे हो आजको लागि चाहिँ होइन। सबैजनाले मलाई चाहिँ अब भन्नु होला के के दिनुपर्ने भनेर भन्दाखेरि चाहिँ म यो सबै दिन सक्छु होइन, तर मात्र होइन मात्र तपाईँहरूले सानो सानो कुराहरू मात्रै माग्नु सक्नुहुन्छ। यहाँ चाहिँ त्यति साह्रो ठुल्ठुलो कुराहरू चाहिँ पाउँदैन, तर मगायो भने चाहिँ सब तपाईँलाई के के खाने सब तपाईँहरूलाई व्यवस्था गर्ने काम चाहिँ मेरो भयो होइन। म गरिदिन्छु तपाईँहरूलाई के के चाहिन्छ भन्ने कुरा चाहिँ होइन। गाइसहरू आज चाहिँ नितादीको दोकानमा चाहिँ यस्तै नितादीले काम गर्दैछ र मलाई चाहिँ एकदमै अब उसलाई सघाउँ भन्दा नि अब मेरो चाहिँ अब घरतिर जानुपर्ने काम हुन्छ नि त गाइसहरू होइन। एकदमै म चाहिँ आज दोकाने हो है गाइजहरू। म चाहिँ नितादी घरबाट आइसकेँ होइन। मेरो स्कुल चाहिँ एकदमै खराब भन्दा पनि स्कुल नलागेर 10 गति दिन मात्रै लाग्ने भएको कारणले यस्तो भइरहेको छ मेरो स्कुल चाहिँ होइन। एकदमै सुनसान छ मेरो स्कुल चाहिँ। मेरो केटाकेटीहरू चाहिँ होइन, तर पनि केटाकेटीहरू चाहिँ पर छ। हाम्रो मन्दिर हो, तपाईँलाई अस्ति मैले देखाइसकेको छु। मेरो स्कुल चाहिँ होइन यस्तो दामी भइरहेको छ कि यहाँ माथि भित्र चाहिँ कसले ढोकासोका खोलेको रहेछ, मलाई थाहा छैन त्यो चाहिँ कसले खोल्यो, तर खोलिसकेको रहेछ। तर त्यो केटाकेटीलाई भेटायो भने चाहिँ मैले हान्थेँ, तर होइन त्यो पिउनको काम होला, पिउनले चाहिँ ढोकासोका बन्दै गरेन रहेछ, किन हो खै नि म बिदा चाहिँ भइसक्यो, तर पनि बन्द चाहिँ गरेन रहेछ होइन। मेरो चाहिँ होइन एकदम यस्तो छ होइन, तपाईँले हेर्नुहोस् यस्तो छ गाइसहरू होइन एकदमै। गाई चाहिँ अब हामी जानुपर्ने हुन्छ पर मासु पसलमा। हामी चाहिँ आइसकेका छौँ होइन यहाँ मासु पसलमा। आन्टीले एकदमै हामीलाई मासु तयार पारिदिने हुनुहुन्छ। अहिलेको लागि चाहिँ मैले होइन एकदम थोरै थोरै मासु मगाएको छु। आन्टीले चाहिँ यहाँनिर हाम्रो लागि मासु चाहिँ गरिदिँदैछ होइन, 10-20 ग्राम चाहिँ हामीलाई छोडिदिन्छ भन्नेमा आशामा छ हामी होइन।
कलेजो लगा त्यो मासु घटाएर।
एकदमै छोडिदिन्छ होला भन्ने सोचिरहेको छ हामीले।
जे भन्नु जे भन्नु कलेजो छैन बोजू, सक्यो।
एकदम नछोड्ने चाहिँ उसले भन्दैछ मनबाट, तर आन्टीले छोडिदिन्छ, एकदम मनकारी छ होइन हाम्रो आन्टी। एकदमै
ए नाटक, यसको नाटक
ऊ छोडिदिने भन्दैछ क्या, ऊ छोडिदिने भन्दैछ क्या।
चोकमा 450
हाम्रो आन्टीले चाहिँ एकदमै हामीलाई हेप्छ भन्दा पनि होइन, हाम्रो आन्टीले चाहिँ एकदमै ढाँट्छ होइन, एकदमै अब मासु सासु बेच्दा पनि एकदमै ढाँट्छ हामीलाई, एकदमै लुट्नु खोज्छ होइन।
साह्रै होइन। किन ढाँटेछ भाइ?
तर आन्टीलाई मैले भन्छ आन्टी होइन होइन भन्दा नि पत्याउँदैन हामीले, अनि यस्तो चाहिँ हुँदैन आन्टी भन्दा नि पत्याउँदैन आन्टीले।
के देखा काटे खालि खिचेर
मेरो चाहिँ यहाँनिर मासु मलाई लागि काट्दै होला भनेको त होइन रहेछ, एकदमै यहाँ भिड रहेछ। त्यो भाइ त चाहिँ पछाडि गएर बस भन्दैछ, म चाहिँ यहाँ पछाडि आएर बस्नुपर्ने अवस्था भइसकेको छ होइन। हेलो साथीहरू, हामी चाहिँ भिडाभिडमा अझै पनि मेरो टर्न आएको छैन। साथीहरू हामीलाई चाहिँ एकदमै बनाइदिने हुन्छ साथीहरू, हामीले चाहिँ मासु हामी तन्की तन्की हेर्नुपर्ने हुन्छ यहाँ चाहिँ कतिको राखेको छ भनेर। बल्ल बल्ल भिड चाहिँ खुल्ला भएको छैन, एकदम मेरो टर्न आएको छ अब चाहिँ। एकदम मलाई काटिदिनु हुनुहुन्छ 2-3 ग्राम चाहिँ होइन भाइ, तिमीलाई म 10 ग्राम चाहिँ तिमीलाई राखिदिन्छु तिमीलाई भन्दैछ। यहाँनिर अब हामीले पाउने नै छौँ 10 ग्राम भन्नु,
20 ग्राम।
20 ग्रामै हामीलाई राखिदिएको रहेछ, तर त्यो चाहिँ हात अलिकति राखे जस्तो लाग्यो हामीलाई। सकेका छौँ साथीहरू, तर पैसा चाहिँ हामीलाई फिर्ता चाहिँ हामीलाई धेरै नै अब ढाँट छल गरेर मलाई दिन्छ भन्ने लागिरहेछ। चाहिँ पाइसकेका छौँ मासु, हामी चाहिँ मासु सासु लिएर हामी चाहिँ घरतिर हिँडिसकेका छौँ होइन। हामी बाटो बाटोमा नि हामी एकदमै राम्रो राम्रो ठाउँ चाहिँ जाँदैनौँ, तर हामी सरासर घर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ कामहरू चाहिँ एकदमै हुनसक्छ नि त घरमा। ल गाई चाहिँ हामी चाहिँ हस्पिटलबाट जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो सामानहरू किन्नु भन्दा नि हाम्रो चाहिँ निःशुल्क हुन्छ। त्यहाँ चाहिँ सरकारी हस्पिटल हो नि त, त्यही भएर हामी जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो छेरौटीको दबाईहरू किन्नुपर्ने हुन्छ, त्यही भएर गएको किन्नुपर्ने होइन, हामी लिनुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ। ल गाई त्यहाँ चाहिँ शिविर रहेछ, यहाँ चाहिँ के लेखेको छ, निःशुल्क स्वास्थ्य शिविर लेखेको छ, महिलाहरूको लागि मात्रै रहेछ। यो चाहिँ हाम्रो लागि चाहिँ होइन, पुरुषहरूको लागि चाहिँ होइन रहेछ गाइसहरू होइन। हामी चाहिँ जाँदैछौँ है, हामीले दबाई खोजिरहेको थियो, पाएन। फाइनली हामी चाहिँ स्वास्थ्य चौकीबाट चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ सिस्टरहरूलाई भेटिसकेका थियौँ, अनि हामीले भन्यौँ, हामीले यताउता भनेको, अनि हामीले अर्कै मान्छेको लिन आँटेको नि त, त्यही भएर अनि छैन भाइ यो चाहिँ हुँदैन, मान्छे यहाँ चाहिँ शिविर रहेछ, शिविर भएको हुनाले चाहिँ यहाँ चाहिँ निःशुल्क हुन्छ र त्यही भएर सर त्यहाँ डक्टर हुनुहुँदो रहेछ। अनि मैले भनेँ, अनि टक्क हुन्छ भनेको, हुँदैन भाइ मान्छे नै चाहिन्छ, मान्छे भयो भने मात्रै यहाँ मान्छे चाहिँ छैन नि त यहाँनिर। अनि त्यही भएर हामीले ल्याउन सकेको थिएनौँ। अनि ऊ चाहिँ अब अलिक एकदम त्यो छेरौटी भनेको चाहिँ एकदम गाह्रो हुन्छ नि त, अनि हिँड्नु साथै आइहाल्छ, त्यही भएर चाहिँ क्या मान्छे चाहिँ आउनु सकेन। त्यही भएर हामीले सिस्टरहरूलाई भनेको, हामीले सिस्टरहरूले हुँदैन भन्यो। अनि हामीले त्यहाँदेखि चाहिँ हामी चाहिँ हाम्रो हस्पिटल यस्तो छैन, हामी चाहिँ हस्पिटलबाट आउनुपर्ने भयो। अनि हामी चाहिँ घर जाँदैछौँ हामी। अनि हाम्रो बिरामी छ नि, बिरामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। अनि तर पनि हामीले दबाई चाहिँ ल्याउन सकेनौँ, तर हामीले यताउता गएर पनि अब त्यसलाई रोक्ने अब हुन्छ, अब उसलाई ल्याउनु पर्ने हुन्छ होइन। अब हामीले जस्तो गरेर ल्याउनु पर्ने चाहिँ हो, तर हामीले ल्याउनु ऊ हिँड्नु सक्दैन होला, त्यही भएर हामीले गाडीसाडी नि अब हाम्रो व्यवस्था छैन नि त। गाडीसाडी भनेको यतिखेर चाहिँ एकदम ठाउँ ठाउँमा हुन्छ नि त, त्यही भएर यो दिउँसो समयमा चाहिँ हुँदैन। त्यही भएर हामी चाहिँ आज चाहिँ हामी हिँड्दैछौँ, त्यहाँबाट हामी गइसक्यौँ, हामी चाहिँ स्वास्थ्य चौकीबाट आइसक्यौँ हामी। अनि भित्र जाउँ भनेको थियो, भित्र जाउँ अनि फेरि एकदमै बबाल हुन्छ। अन्त यहाँ चाहिँ हाम्रो माने होइन, यो चाहिँ पल्लो घुमाटारमा मानेहरू छ एकदमै। यो चाहिँ गाउँ चाहिँ होइन, यो गाउँ चाहिँ एकदमै बिजोग तरिकाको चाहिँ छैन, तर पनि यहाँ चाहिँ एकदमै मान्छेहरू चाहिँ एकदमै कडा कडा हुन्छ होइन। नयाँ नयाँ पाहुनाहरू आएको भए नि एकदमै रमाइलो हुन्थ्यो होला, पाहुनाहरूसँग बोल्नु पाइन्थ्यो गाइजहरू। हामी जाँदैछौँ यो रोडे रोड। हामीले दोस्तीहरूलाई पनि भेटाइसक्यौँ, अनि हामी दोस्तीहरूलाई चाहिँ तपाईँहरूलाई देखाएनौँ। हामी चाहिँ गई घर जाँदैछौँ हामी। हामीले चाहिँ सिस्टरहरूलाई के भनेको थियौँ भन्दाखेरि उनीहरूले चाहिँ हामीले फर्स्टमा चाहिँ मान्छेहरूलाई चेक गर्नुपर्छ भने हामीले चाहिँ के भने सिस्टर पहिला छेक्ने काम भएको छैन, चेक चाहिँ कसरी गर्नु भनेर भनेको, तर सिस्टरहरूले मानेन नि। फेरि एकदमै घर जाँदाखेरि चाहिँ एकदमै हामीलाई होइन खुसी पनि भइरहेछ एकदम। भन्दाखेरि नि घामसाम हराइसक्नु आँटिसक्यो, अब 4-5 बज्नु आँटिसक्यो नि त, हामी चाहिँ 3 बजिसक्यो अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। हेलो गाइज, फाइनली हामी घर आइपुगिसकेको छौँ होइन। म चाहिँ घरमा आइपुगिसकेँ अहिले चाहिँ। अनि अब चाहिँ म भ्लगलाई यतातिर व्यवस्था गरिदिन्छु, अनि अर्को भिडियोमा फेरि भेटौँला होइन। वाचिङ this video कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि अर्को भ्लगमा फेरि भेटौँला गाइज।